नमस्कार साथीहरू, नजिकै गरेको कोशी प्रदेश पाँचौं तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 17 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले चौथो तहको तयारी गरिरहनु भएको छ हैन, डेली लाइभ क्लास वा अनलाइन इक्जाम फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने चौथो तहको लागि पनि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर वा वाट्सएप मेसेज गर्नुहोला। साथीहरू हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, कोशी प्रदेशको प्रथम आवधिक योजना कुन आर्थिक वर्षबाट सुरु भएको हो भनेको छ है। योबाट क्वेसन 100% सोध्छ है साथीहरू, ख्याल गर्नुहोला। यो कोशी प्रदेशको यो जुन बजेट रहेको छ तपाईँको यो हैन योजना रहेको छ, यी कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। आर्थिक वर्ष 2075-76 बाट हो कि प्रथमको कुरा गरेको छ है, पहिलो आर्थिक वर्ष 2076-77 बाट हो कि आर्थिक वर्ष 77-78 बाट हो कि आर्थिक वर्ष 74-75 बाट हो भनेको छ है। यो योजना सुरु भएको चाहिँ 76-77 बाट है, आर्थिक वर्ष 76-77, यो चाहिँ 100% जानेर जानु होला है यो क्वेसन। नेक्स्टमा हेर्छौँ, प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति कसको संयोजकत्वमा गठन गरिन्छ भनेको छ। मुख्यमन्त्री, प्रदेश सचिव, मुख्य सचिव हो कि के भन्यो, प्रमुख सचिव भनेको छ हैन, सम्बन्धित मन्त्रालयको मन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, प्रदेश सचिव। नेक्स्टमा हेर्छौँ, प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? प्रदेश सभामुखले वा प्रधानमन्त्रीले वा राष्ट्रपतिले वा प्रधान न्यायाधीशले भनेर भनेको छ है। तिनको यसको राइट एन्सर हुन्छ अप्सन सी, राष्ट्रपति। नेक्स्टमा हेर्छौँ, 4 मा रहेको छ, नेपालको संविधानले तोकेका नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन् भनेको छ। 2वटा, 4वटा, 46वटा वा 6वटा भनेको छ है। नेपालको संविधानले अब भन्न खोजेको यसले चाहिँ धारा 48 को कुरा गरेको हो, त्यो हुनाले हाम्रो राइट एन्सर चाहिँ अप्सन बी है। संविधानले तोकेको, एक्ज्याक्टली तोकेको भनेर चाहिँ यति नै हो है। अब प्रदेश निजामती सेवा ऐन 2079 जुन कोशी प्रदेशको रहेको छ अनुसार दिएका मध्ये कस्तो अवस्थामा कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन पाउँदैन? यो पनि अति महत्त्वपूर्ण छ है। निलम्बन भएको अवधिभर वा बढुवा रोक्का भएको अवधिभर वा अध्ययन विदामा बसेको अवधिभर वा माथिका सबै भनेर भनेको छ 5 नम्बरमा। यसको राइट एन्सर चाहिँ अप्सन डी, माथिका सबै। प्रमाणिक समय निकाल्नका लागि तलको कुन चाहिँ आवश्यक पर्छ? कुन चाहिँ आवश्यक पर्ला साथीहरू हेर्नुहोस् त, अक्षांश आवश्यक पर्छ कि भूमध्य रेखा आवश्यक पर्छ कि तपाईँको अर्को के भनेको छ, अर्को हेर्नु त, भूमध्य रेखा भन्यो, त्यसपछि कर्कट रेखा भन्यो हो, कर्कट रेखा हो कि देशान्तर भनेको छ। समय केले निर्धारित गरिन्छ भन्दा अप्सन डी देशान्तरले है। यसले चाहिँ दूरी, हावापानी लगायतका कुरा हो। सो हाम्रो राइट एन्सर अप्सन डी हुन्छ। तलको भनाइ विचार गर्नुहोस् भनेर भनेको छ। नेपोलियन बोनापार्ट फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित भन्यो, लुइस चौधौं चाहिँ रुसी राज्य क्रान्तिसँग सम्बन्धित भन्यो। हेर्नुहोस् त कुन कुन सही छन्, कुन कुन गलत छन् भनेको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको त राइट एन्सर अप्सन बी होइन, एक मात्र सही, एक सही हुने भयो नि त। नेक्स्टमा हेर्छौँ, 8 मा रहेको छ, मगर भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भारोपेली, भोटबर्मेली, आग्नेय वा द्रविड भनेको छ है। मगर भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ त? भोटबर्मेली भाषा परिवार अन्तर्गत, अप्सन बी। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ भनेको छ है। अब यो चाहिँ गरिएको छ भनौँ न, अब त गरिसकियो होइन, गरिएको छ, यो पनि महत्त्वपूर्ण हुन्छ है साथीहरू। कहिले गरिएको छ भनेर तपाईँलाई सोध्छ। ल यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नुहोस् त। अप्सन ए विक्रम सम्वत 2082 वैशाख 15 देखि 16 सम्म गरिएको थियो कि विक्रम सम्वत 2082 वैशाख 19 देखि 20 सम्म गरिएको थियो कि विक्रम सम्वत 2082 वैशाख 17 देखि 18 सम्म गरिएको हो कि विक्रम सम्वत 2082 वैशाख 18 र 19 मा गरिएको हो भनेर ल यो कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 9 को के हुन्छ तपाईँले कमेन्ट गर्नुहोस्, म तपाईँलाई 30 सेकेन्डको समय दिन्छु है। ल साथीहरू कमेन्ट गर्नुहोस् है यसको राइट एन्सर। यो चाहिँ कोशी प्रदेश रिलेटेड भएको छ, त्यो हुनाले पनि जान्नुपर्ने हुन्छ। ल।
यसको राइट एन्सर चाहिँ के हुन्छ त भन्दा साथीहरू अप्सन डी है, विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते गरिएको थियो है। It is past. Okay, नेक्स्टमा हेर्छौँ, 10मा हेर्छौँ। तलको भनाइ विचार गर्नुहोस्। टर्की एसिया महादेशमा रहे, बुल्गेरिया युरोप महादेशमा अनि चिली उत्तर अमेरिकामा भनेर हेर्नुहोस् त। यसको राइट एन्सर के हुन्छ? चिली उत्तर अमेरिकामा हो त, दक्षिण अमेरिकामा होला नि त हैन। सो यो चाहिँ गलत भयो, अप्सन ए राइट एन्सर भयो। नेक्स्टमा हेर्छौँ, चुरे पर्वत र महाभारत पर्वतको बीचमा फैलिएको विशाल फाँटलाई के भनिन्छ? भावर प्रदेश वा भित्री मधेस वा मध्यभूमि वा खास तराई भनेर भनेको छ 11 नम्बरको। यसको राइट एन्सर चाहिँ के हुन्छ त? अप्सन बी भित्री मधेस है। अमेरिकाले पहिलो पटक अङ्ग्रेजी भाषालाई राष्ट्रिय भाषाको मान्यता कहिले दिएको हो भनेको छ है। सन् 2025 मार्च 11 मा हो कि सन् 2025 मार्च 3 मा हो कि सन् 2025 मार्च 5 मा हो कि सन् 2025 मार्च 7 मा हो भनेर भनेको छ। यसको राइट एन्सर चाहिँ के हुन्छ त साथीहरू? 12 नम्बरको अप्सन ए है, सन् 2025 मार्च 1 मा। क्षेत्रफलको आधारमा नेपालको पाँचौं ठुलो प्रदेश कुन हो? लुम्बिनी प्रदेश वा गण्डकी प्रदेश वा कोशी प्रदेश वा बागमती प्रदेश भनेर दिएको छ 13 नम्बरको है। 13 नम्बरको राइट एन्सर हुन्छ अप्सन डी बागमती प्रदेश है। असम्भव भन्ने शब्द केवल मूर्खहरूको शब्दकोशमा मात्र भेटिन्छ, यो भनाइ कसको हो भनेको छ। भोल्टेयर, नेपोलियन बोनापार्ट वा एडल्फ हिटलर वा मुसोलिनी भनेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी नेपोलियन बोनापार्ट है। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 15 मा दिएको भनाइ विचार गर्नुहोस्। लिच्छवी कुलकेतु भनी शिवदेव प्रथमलाई चिनिन्छ। विजय यात्रा प्रचलनमा ल्याउने राजा मानदेव हुन्। तामाको मुद्रा निकाल्ने राजा रत्नमल्ल हुन् र ग्राम भन्नाले सानो गाउँलाई बुझिन्थ्यो भनेर भनेको छ 15 को। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन डी है। माथिका सबै भनाइहरू सही रहेका छन्। 16 मा हेर्छौँ, शाहवंशीय राजाहरूको पिता र पुत्रहरू बीच सही उत्तर छान्नुहोस् भनेको छ। नरभूपाल शाह हैन, उनको छोरा चाहिँ पृथ्वीनारायण शाह, अनि पृथ्वीनारायण शाहको फेरि बहादुर शाह, रणबहादुर शाहको किरणयुद्ध विक्रम शाह र पृथ्वी विक्रम शाहको त्रिभुवन विक्रम शाह भनेर भनेको छ। सही जोडा हामीले छनौट गर्दा सबै नै सही भएको हुनाले अप्सन डी राइट एन्सर। फेरि यहाँ गलत बनाए हामीलाई पत्ता लगाउन भनेको रहेछ है। अब्राहम लिङ्कनले अमेरिकामा सन् 1865 मा दास प्रथाको अन्त्य गरेका थिए। समानता, स्वतन्त्रता र सुखको खोजी फ्रान्सेली राज्य क्रान्तिको नारा हो। त्यसै गरेर औद्योगिक क्रान्ति पश्चात पुँजीपति वर्ग र मजदुर वर्गको स्थापना भएको थियो र प्रथम विश्वयुद्ध 1561 दिनसम्म चलेको थियो भनेको छ। गलत भनाइ चाहिँ के हो त? यो अप्सन बी। किन गलत होला साथीहरूलाई? समानता, स्वतन्त्रता र सुखको खोजी कुन सङ्ग्राम अर्थात् कुन आन्दोलनको हो त? ल कमेन्ट गर्नुहोस् त, यो तपाईँलाई म कमेन्ट गर्न दिएँ है। यो फ्रान्सेली होइन, अर्को हो है, कुनको हो ल तपाईँले कमेन्ट गर्नुहोस् त। 18 मा हेर्छौँ, जोडा मिलाउनु पर्नेछ। ऋग्वेद, अथर्ववेद, सामवेद र यजुर्वेद भनेको छ हैन, यता उपवेदहरू दिएको छ है। अब यसमा तपाईँले जोडा मिलाएर हेर्नुहोस्, यसको राइट एन्सर के हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ है। ओके, यसरी एन्सर आउँछ हाम्रो अप्सन कुन? डी। नेक्स्टमा हेर्छौँ, विक्रम सम्वत 2015 फागुन 7 मा भएको पहिलो आम निर्वाचनमा कुल 109 सिट मध्ये नेपाली काङ्ग्रेसले कति सिटसहित बहुमत हासिल गरेको थियो भनेको छ हैन। नेपाली काङ्ग्रेसले पनि बहुमत एकपटक हासिल गरेको हो है, त्यति बेला बहुमत हासिल गरेको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याउने जस्तो छ लक्षण हैन। के छ विचार, कुनमा भोट हाल्ने हो साथीहरू भनेर सोध्न नमिल्ला हैन, हाँसो गरेको। ल गोप्य राख्नुहोस्, आफ्नो तरिकाले विवेकपूर्ण तरिकाले भोट हाल्नु होला। 18 वर्ष सबै पुगेकै हुनु होला यहाँ हेर्नेहरू हैन। 19 मा हेर्छौँ त, 74वटा सिट जितेको थियो है। 74, 109 मा तपाईँको 74, 54वटा जति जितेदेखि 55वटा जिते तपाईँको बहुमत आइहाल्थ्यो नि हैन। 74वटा, मोर देन 20 सिट हैन एक्स्ट्रा जितेको। 20 मा हेर्छौँ, तलको कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस् है। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो। ट्रली बस सेवा जापानको सहयोगमा सुरुवात भएको थियो भनेर भनेको छ है। यसको राइट एन्सर के हो त?
1 ठिक, अप्सन ए राइट एन्सर है। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर, प्रम शमशेर, यज्ञ शमशेर वा बबर शमशेर भनेको छ। प्रथम विश्वयुद्धमा चाहिँ बबर शमशेरले हैन, अप्सन डी। नेपालको संविधानको कुन धारामा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ है। धारा 45, धारा 46, धारा 47 वा धारा 48 भनेको छ। यसको राइट एन्सर अप्सन सी धारा 47। राष्ट्रिय सुरक्षा परिषदमा तलको को सदस्य हुने व्यवस्था छैन? मुख्य सचिव, प्रदेश प्रमुख, गृहमन्त्री वा प्रधान सेनापति भनेको छ। यो चाहिँ अप्सन बी प्रदेश प्रमुख है। यो पनि महत्त्वपूर्ण हुन सक्छ। तलको भनाइको सन्दर्भमा विचार गर्नुपर्नेछ। आर्किमिडिसको जन्म ग्रिसमा भएको थियो। सूर्यको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन् भनेर भनेको छ। यिनी ग्यालिलियो ग्यालिली हुन् त होइनन् है। Option A right answer. नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2071 चैत 25बाट हो कि विक्रम सम्वत 2072 चैत 25बाट हो वा विक्रम सम्वत 2071 वैशाख 1बाट हो कि विक्रम सम्वत 2072 वैशाख 1बाट हो भनेर भनेको छ 25को। र यसको राइट एन्सर के हो त? अप्सन बी विक्रम सम्वत 2072 चैत 25बाट। नेक्स्टमा हेर्छौँ, सही जोडा छनौट गर्नुपर्ने रहेछ होइन। अब यता चाहिँ भ्याक्सिन र रोगहरूको कुरा गरेको छ हैन। अब कुनसँग सम्बन्धित छ? यसको राइट एन्सर अप्सन बी है त, बी राइट एन्सरमा रहेको छ। यहाँ हेर्नुहोस् तपाईँले है। दिगो विकासको सिद्धान्तमा ध्याएको कुन पर्दैन? जैविक विविधताको संरक्षण हो कि पृथ्वीको बहने क्षमताको मनन हो कि जनसङ्ख्या वृद्धि हो कि पारिस्थितिक पद्धतिको संरक्षण भनेको छ। अब यो अप्सन सी पर्ने देखिएन हैन। यसमा यसो हेर्दा पनि तपाईँले मिलाउन सक्नुहुन्छ। कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो कि चितवन राष्ट्रिय निकुञ्ज हो कि पर्सा राष्ट्रिय निकुञ्ज हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो भनेर भनेको छ है। 28को यसको राइट एन्सर हुन्छ अप्सन डी बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालमा पहिलो सम्पत्ति शुद्धिकरण दिवस कहिले मनाइएको थियो? विक्रम सम्वत 2079 वा विक्रम सम्वत 2080 वा विक्रम सम्वत 2081 वा विक्रम सम्वत 2077 भनेर भनेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन सी विक्रम सम्वत 2081। नेक्स्टमा हेर्छौँ, विक्रम सम्वत 2081 को पद्मश्री पुरस्कार कसलाई प्रदान गरियो? प्रडा कृष्ण गौतम वा झमक कुमारी घिमिरे वा प्रडा योगेन्द्र यादव वा राजन मुकारुङ भनेको छ। यसको राइट एन्सर चाहिँ के होला? प्रडा कृष्ण गौतम है, अप्सन ए। सन् 1972 को वातावरण सम्बन्धी स्टकहोम सम्मेलन कुन देशमा आयोजना भएको थियो भनेको छ। नर्वे, ब्राजिल, फिनल्यान्ड वा स्विडेन भनेको छ है। 31 को र right answer option D Sweden. नेक्स्टमा हेर्छौँ, चेन्ज टु इन्डाइरेक्ट स्पिच भनेको छ। The teacher said the sun rises in the east भनेको छ। यसलाई इन्डाइरेक्टमा तपाईँले रूपान्तरण गर्दा यो ध्रुव सत्य युनिभर्सल ट्रुथ हो, सो जस्ताको तस्तै हुन्छ है। The teacher said that the sun rises in the east, rises in the east हैन। यहाँ छ अप्सन एमा the teacher said that the sun rises in the east. Okay, identify the type of clause in the sentences भनेको छ। यो सेन्टेन्स क्लज इन सेन्टेन्स नै होला हैन, सेन्टेन्सेस नहोला। सेन्टेन्समा हेर्नुहोस् त कुन छ क्लज, क्लजको प्रकार भनेको चाहिँ छ है। I met the girl हुले जोडेको छ हैन, who won the competition भनेको छ। यसमा नन क्लज हो कि एडभर्ब हो कि एडजेक्टिभ हो कि मेन क्लज हो भनेको छ। चाहिँ योमा चाहिँ के को रूपमा रहेको छ? सर्वनाम हो नि, यसलाई जोडेको छ हु भनेको छ नि जो, जसले। मैले एउटा गर्ललाई भेटेँ, मैले केटीलाई भेटेँ जसले म्याच जित्यो हैन, कम्पिटिसन जित्यो भनेको चाहिँ एडजेक्टिभ क्लज अन्तर्गत पर्छ है। यो चाहिँ अब यादै गर्ने टाइपको। शुद्ध शब्द छनौट गर्नुहोस्। समावेश, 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 समावेश। यसको राइट एन्सर के हुन्छ? समावेश, मोटो स हुन्छ हैन, अप्सन ए। अब दिएका शब्दमध्ये अनेकार्थी शब्द कुन हो भनेको छ। दुईवटा अर्थ दिने शब्द, जस्तो ढोका, धोका फरक कुरा हो नि त। ताल्चा यो हुँदैन। साँचो, एउटा साँचो बोल्ने ट्रुथ भन्छ, एउटा चाहिँ चाबी की भन्छ नि, साँचो के ढोकाको साँचो, दुईटा अर्थ यसले दिन्छ है। नेक्स्टमा हेर्छौँ, present ages of Samir and Anand are in the ratio of 5:4 respectively. 3 years hence भनेको 3 वर्षपछि the ratio of their age will पनि छ नि, भविष्यको कुरा गर्दैछ, become 11:9 respectively। क्रमशः यति हुन्छ। What is the Anand present age भनेको छ हैन। अब आनन्दको प्रेजेन्ट एज अब तपाईँले एक्स मानेर गर्नुहुन्छ वा अप्सनबाट गर्नुहोस्। म अहिले यहाँ अप्सनबाट गरेँ, तपाईँले जसरी गर्ने गर्नुभएको छ त्यसरी नै हुन्छ है, फरक पर्दैन। जस्तो आनन्दको एज अहिले अप्सन ए मिल्छ भने 24 हो भने यिनीहरूको प्रेजेन्ट एज कसरी छ त? 4:5। यसको 4 भनेको 24लाई 4ले भाग गर्नुहोस् त, 1 भाग निकाल्नुहोस्, कति हुन्छ? 6 चौको 24 भनेपछि 6 चौको 24 भयो। ए 5ले जानु पर्यो होइन। कसको छ यहाँ दिएको छ? समीर र आनन्दको दिएको छ होइन। यो यताको रेसियो आनन्दको भनेपछि एक भाग भनेको 6 हो। यसको यदि 6 हो भने अर्काको कति हुने भयो त? यो समीरको कति हुने भयो त? 6 पन्जे 30 हुने भयो। अब तिनीहरूको रेसियो कति वर्षपछि? 3 वर्षपछि भनेको छ। यसको 33 हुन्छ, यसको 27 हुन्छ। रेसियो आउँछ कि नै? 11 तिया होइन, 3ले 11 चोटि, 3ले यसलाई 9 चोटि, 9 र 11 मिल्छ है। अप्सन ए राइट एन्सर हो। यो नमिलेको भए नेक्स्ट चेक गर्नु पर्थ्यो वा यस्तोमा चाहिँ तपाईँले एक्स मान्दा पनि छिटै आउँछ एन्सर होइन। जसरी गर्नुभएको छ त्यो ठिकै हुन्छ है। कन्सेप्चुअलाइजेसन शब्दका अक्षरहरूलाई एकमात्र प्रयोग गरेर कुन बन्छ, कुन निर्माण गर्न सकिँदैन भनेको छ है। अब यसमा यहाँ एसएस दुईचोटि छ होइन, यहाँ त टिटी त दुईचोटि छ नि त, टिआइओएन छ, जिओएल छ, अनि एस दुईचोटि छ त कि नै त हेरौँ है त। एउटा एस यहाँ छ, एस यति नै हो भनेपछि यो त दुईचोटि एस आयो, बन्दैन है। Choose the correct one out भनेको छ। 550 भन्यो, फिफी त केही पनि हुँदैन, यो मिल्दैन। 555 भनेको छ है, 5 5 हुँदैन, यो पनि मिल्दैन। 555 यो मिल्न सक्छ। 555 5 5 भयो, यो पनि मिल्दैन। यो चाहिँ अब तपाईँले यो स्पेलिङ जान्ने हो, अरू केही छैन है। निम्न प्रश्नमा छुटेको पद पत्ता लगाउनु पर्ने छ। हेर्नुहोस् त, यिनीहरूको चाहिँ यी नम्बर भ्यालु कति हुन्छ हेर्नुहोस् त। एबिसिडीमा यो ए 1मा पर्छ, यो 9मा पर्छ, यो 8मा पर्छ, जोड्दा चाहिँ कति हुन्छ? 10 8 18 हुन्छ। त्यही 18 यहाँ र यहाँ 18 को रूपमा रहेको छ। यहाँ हेर्नुहोस् है, यसमा तपाईँले हेर्नुभयो भने 18 19 20 21 22 23, यही 23 यहाँ छ। यहाँ कति छ? टिटी 40 1 41। अब यहाँ पहिला यो जोडेर हेर्नु पर्यो, 19 20 21 हो, कति हो? यो 18 भइहाल्यो, 21 नै हो न चाहिँ हेरौँ है त। त्यही पनि यो 18 19 20 21 त हुने भएन होइन, टोटल जोड्दा 21 भनेपछि यहाँ 1 चाहियो है, 21, यहाँ 2 अलरेडी छ, यहाँ 1 21। ओके, यो त के छ र बुझ्नुपर्ने। अब यसमा चाहिँ डबल सिरिज ट्रिपल सिरिज के के दिएको छ हेर्नुहोस् है। 128 64 दुना होइन, दुईटा छोडेर फेरि आधा, दुईटा छोडेर फेरि आधा, दुईटा छोडेर फेरि आधा, दुईटा छोडेर फेरि आधा गर्दा 4, 4को आधा 4, 61 62 63 64 65 66 67 68 69 70 71 71। त्यसपछि वाइ माइनस कति हुने भयो? 6 हो, माइनस 6 कि 5, 25 भनेपछि यहाँ 5 भयो, यहाँ 6, यहाँ 5, यहाँ 4 होला। त्यसो भए 4, अब 3 होला, त्यसपछि 2 होला भनेको E, option D. How many triangles are there in the following figure भनेर हामीलाई यहाँ सोधेको छ है। यसमा अब यसमा हेर्नुहुन्छ भने यो हेरेरै थाहा हुन्छ होइन, अप्सन डी राइट एन्सर। गर्नुहुन्छ भने पनि तपाईँले 1 2 यो आफैमा एउटा 3 होइन, त्यसपछि यो 3 4, त्यसपछि यो त हामीले गनाएका छैनौँ, यो 5, यता पनि सेम त्यस्तै गरेर यतिमा 5 हुन्छ, 5 5 त भइहाल्यो। त्यसपछि एउटा यो एउटा कति 12 है। यसमा हेर्छौँ, यसको सिधै विपरीत, यसको यो यसको सिधै विपरीत यो डी, यसको विपरीत टी होइन, डीबाट दुई स्थान घडीको विपरीत भनेको घडीको विपरीत एन्टी क्लकवाइज डी को 1 2 बी, कुन विपरीत दिशामा कुन अक्षर त बी पर्छ। यो पनि सजिलै क्वेसन हो, तर सोधेकै क्वेसनहरू हुन् है।
अब यहाँ हेर्नुहोस् त, ग्रुप गर्नुपर्ने भनेको होला है। माथि दिएका चित्रहरूलाई वर्गीकरण गरी सही विकल्प छनौट गर्नुहोस्। हेर्नुहोस् है, अब यो सिङ्गल सिङ्गल एउटा 1 छ, अर्को सिङ्गल कुन छ 6 पनि देखिन्छ, अर्को 8 देखिन्छ। अर्को हेरौँ त, बिचबाट ठ्याक्क जतिवटा भुजा त्यतिमा काटेको होला। यो 2 अनि यो होइन होला, 1 2 3 4, ए 1 2 3 4, 1 2 3 4, एउटा 4 पनि होला जस्तो लाग्यो। अर्को 1 2 3 4, 1 2 3 4 होइन, योमा त 5वटा छैन र, 1 2 3 4 5 यसरी गएर हुन्छ है। एउटा चाहिँ यही नै हो, 168 भएको हुने देखियो, 168 योमा मात्रै रहेछ। यसको मतलब सी राइट एन्सर। 359 रहेछ अर्को, 359, 3 5 हो, दुईटा काटेको 9, एकदम एकदम एकदम। ल बाँकी रहेको त भइहाल्ने हो, अप्सन सी। वर्णानुक्रम अनुसार लेखेर बिचमा कुन आउँछ भनेको छ है। अब यहाँ के छ, पिएल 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 त सबैमा छ होइन, पिएल पिएल फालिदिउँ, पिएल को यहाँ काम छैन, पिएललाई हटाइदिउँ, पिएललाई हटाइदिउँ, पिएल को काम छ त यहाँ, पिएल को त कामै छैन नि, सबैमा भएको हेरेर काम छैन। अब हेर्नुहोस् त, ए ए ए ए छ भनेपछि यो ई त लास्टमा आउने भयो है। लास्टमा के आउने रहेछ, पिएलइएनटिवाई आउने रहेछ। पी, अब ए पछि यहाँ सी छ, ए पछि एन छ, ए पछि आई छ भनेपछि पिएलएसी सुरुमा आउने रहेछ, पिएलएसी सुरुमा आउने रहेछ। यसलाई र यसलाई हेरिसक्यौँ। अब यतिमा पिएलएन पिएलएआई आई छ भनेपछि त्यसपछि पिएलएआइएन हुने रहेछ, यसलाई पनि हेऱ्यौँ हामीले। अब पिएलएएनई पिएलएवाई छ, पिएलएएन अगाडि आउँछ, पिएलएएनई, त्यसपछि यो पनि गयो, बाँकी रहेको यहाँ चाहिँ पिएलएवाइइआर प्लेयर भनेपछि हामीलाई तेर्सो नम्बरमा पर्ने हो नि त बिच भनेको त यहाँ भयो, यता दुईवटा यता दुईवटा, पिएलएएनई होला रहेछ। अप्सन कुनमा छ पिएलएएनई, अप्सन एमा, अप्सन ए राइट एन्सर। नेक्स्टमा हेर्नु पर्दा समूहमा नमिल्ने, यो 1 भन्न खोजेको हो, यो 11, यो 5 हो र यो 7 हो, यो सबै प्राइम नम्बर हो, यो चाहिँ होइन है, अप्सन ए डिफ्रेन्ट छ। समूहमा नमिल्ने पत्ता लगाउनु पर्नेछ, यसमा पनि अरू सबैलाई 13ले भाग जान्छ, 171लाई जाँदैन, अप्सन बी। तलको प्रश्नमा दिएका शब्दहरूलाई अर्थपूर्ण रूपमा मिलाउनुहोस्। पहिला सुरुमा घाँस होला, घाँसलाई खाने यहाँ के छ, फट्याङ्ग्रो छ, फट्याङ्ग्रोलाई खाने भ्याकुता छ, भ्याकुतालाई खाने सर्प छ, सर्पलाई खाने चिल छ होइन। 5 3 1 हुँदै जाने रहेछ, 5 3 1 अप्सन सी। तल दिएको प्रश्नहरूलाई बनाउनु क्रममा लेख्दा कतिको स्थान परिवर्तन हुँदैन भनेको छ, हेरौँ त। सुरुमा यहाँ ए पर्ने भइहाल्यो, ए पछि यहाँ दिएको डी पर्ला जस्तो छ, एडी, त्यसपछि एडी पछि आई, त्यसपछि एल होला, त्यसपछि ए एच, एच छ, एच है, डी पछि एच छ। यहाँ यतै लेखेर हेरौँ, जस्तो एचओएलआई होलिडे होइन, यस्तो छ होलिडे। अब यसमा सुरुमा त ए पर्ने भयो, ए पछि यहाँ दिएको मध्ये यो डी पर्छ, त्यसपछि 8 नम्बरको एच, त्यसपछि आई, त्यसपछि ओ पर्छ, एल पर्छ, त्यसपछि ओ, त्यसपछि वाइ। एउटा वाइको चेन्ज हुँदैन, एउटा आईको, यति दुईवटा, अरू त चेन्ज छ सबै। भनेपछि 2 हुने भयो, दुईटाको चेन्ज हुन्न। अब यसलाई यहीँ चित्र कोरिदिने त हो नि होइन, कोरिदिने हो। अब यो चाहिँ कहाँबाट गएको छ, कसरी गएको छ हेरौँ त। यो चाहिँ तपाईँको हाम्रो यो माथि जसरी गएको छ त्यसरी नै आउने हो। अर्को चाहिँ यहाँबाट यहाँ छ, यहाँबाट यसरी गएको छ भनेपछि यसरी गइहाल्यो, हाम्रो हेरिसक्यौँ होइन। जस्तो यहाँबाट यो यहाँबाट यहाँ गएर त ठोकिने भयो। त्यसपछि अर्को चाहिँ एउटा त्रिभुजै त हो नि होइन र, यो यसरी जाने हो र यसरी नै जाने हो, अलि त्यसरी गएन होइन। ठ्याक्कै कुन जान्छ होला साथीहरू, ल हेर्नु त, यो जस्तो बनेको छ त्यस्तै बनाउनु पर्यो भनेपछि त हाम्रो यहाँबाट यहाँ जानु पर्यो, यस्तो जानु पर्यो, यस्तो गएको अप्सन बी छ। नेक्स्ट हेर्छौँ।
अब यो चाहिँ कसरी गएको छ भन्दा चाहिँ हेर्नुहोस् त, EARTH लाई कसरी कोड गरेको छ त भन्दा हेर्नुहोस् है, IUSPF गरेको छ। यसमा यहाँ जाँदा +1 गरेको छ, यसको यता +1, यसको चाहिँ कता यता +1, यसको यता +1, यसको यता +1 गरेको छ है। यसको मतलब कसो गरेको रहेछ भन्दा चाहिँ तपाईँले बुझ्नुहुन्छ भन्दा यसमा +1 गरेर लास्ट लेखेको छ। यसमा +1 गरेर हामीले लास्ट लेख्नु पर्यो, जी पछि याच, लास्टमा याच हुनु पर्यो हैन त। अर्थात् यसरी हेर्दा पनि झन् सजिलो भयो तपाईँलाई। कसरी भन्दा यो यसको यहाँ +1 गरेर लेख्यो, अर्थात् लास्टलाई +1 लेखेर याफ, त्यसपछि यसलाई +1 लेखेर यहाँ भन्नु मतलब सी, यसको +1 पी, यसको +1 एम, यसको +1 H, FCPMH, FCPMH, option D right answer. Okay साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। See you again with next video. Bye.